दर्शकवृन्द नमस्कार। सत्तारूढ गठबन्धन बीच संघीय संसदको विषयगत समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि समेटेर जाने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिने प्रस्ताव अघि सारेको थियो। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र लोसपाले सहमति जनाएका छन्। सोमबार बिहान बालकोटमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। संसदीय मोर्चामा एमाले मिलेर जाने ढंगले प्रस्तुत भएको भन्दै प्रधानमन्त्री प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि एमालेसँग सहमति जुटेपछि सत्तारूढ गठबन्धनमा भागबण्डा गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी छ। संघीय संसदमा संसदीय सुनवाई समिति, राज्य व्यवस्था तथा सुशासन समिति, सार्वजनिक लेखा समिति र विकास तथा प्रविधि समिति र शिक्षा तथा स्वास्थ्य समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र महिला तथा सामाजिक समिति रहेका छन्। पाण्डेले भने प्रमुख प्रतिपक्षीलाई सार्वजनिक लेखा समितिका अलावा अरू समितिको नेतृत्व पनि दिएर सहमति गरेर जाने सल्लाह भएको छ। प्रतिपक्षले 3वटासम्म समितिको नेतृत्व पाउन सक्छ। प्रधानमन्त्रीले प्रतिपक्षलाई 3वटा समितिको नेतृत्व दिने घोषणा पनि गरेको छ। एमाले संसदीय सुनवाई समिति र लेखा समितिमा मुख्य दावी गरेको पाइएको छ। काङ्ग्रेसले 4, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा र एकीकृत समाजवादीले एक एक संसदीय समितिको नेतृत्व पाउने सम्भावना छ। उनले भने संसदीय समितिको भागबण्डा भए पनि कुन समितिको नेतृत्व कसले गर्ने भन्नेमा धेरै छलफल भएन, फेरि छलफल हुने गरेर टुङ्गो लगाउने पनि बताइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका सवारी चालक घरको छतबाट खसेर घाइते भएपछि चितवन प्रहरीले अनुसन्धानमा जुटेको छ। सोमबार बिहान करिब 3:54 भाडामा लिएको भरतपुर महानगरपालिका 11 स्थित भोजाडमा लामिछाने बसेको घरको छतबाट खसेको अवस्थामा भेटिएका थिए। घटना हुनुको कारणको खोजीमा प्रहरी लागेको छ। अहिलेसम्म घटनाको बारेमा प्रहरीले कुनै पनि कुरा बाहिर ल्याएको छैन। यो घटना संवेदनशील विषय हो। के कारणले घटना भयो अहिले भनिहाल्ने अवस्था छैन। चितवन प्रहरी कार्यालय चितवन प्रमुख तथा प्रहरी निरीक्षक रामेश्वर कार्कीले भने हामी अनुसन्धानमा लागिरहेका छौँ। सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 का 39 वर्षीय शम्भु भनिने दिलबहादुर थापा सभापति लामिछानेका चालक हुन्। प्रहरीका अनुसार चालक थापा खसेको सीसीटीभी फुटेजमा देख्न सकिन्छ। यसैबीच चितवन प्रहरीले घटना अनुसन्धानका लागि राजसभाका महामन्त्री मुकुल ढकालका चालकलाई पनि नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार गाडी चालक दिलबहादुर थापासँग आइतबार राति सँगै सुतेका राजसभा महामन्त्री ढकालका चालक कालुराम राजवंशी, क्यामेरामेन कुशल राईलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। छतको तलाबाट खसेर गम्भीर घाइते भएपछि घटनाको छानबिनका लागि बोलाइएको छ। तर उनीहरूलाई नियन्त्रणमा लिने नलिने बारे सोधपुछपछि थाहा हुने कार्कीले जानकारी दिए। कहिलेकाहीँ उनी राति उठेर हिँड्ने समस्या रहेको पनि बताइएको छ। रवि लामिछाने बसेको घर 2.5 तलाको छ। घरलाई चारैतिर कम्पाउन्डले घेरिएको छ। माथि छतको तलाबाट सबैतिर रेलिङ हालिएको छ। सबैभन्दा माथि चालक सुतेको बताइएको छ, तर सोझै मान्छे खस्ने अवस्था देखिँदैन। त्यस्तै घरमा रवि लामिछाने, उनकी श्रीमती निकिता पौडेल, राजसभाका केन्द्रीय सदस्य दीपक बोहरा, उनकी श्रीमती क्यामेरामेन दिपेन्द्र तामाङ, कुशल राई, मुकुल ढकालका ड्राइभर कालुराम राजवंशी र असिस्टेन्ट अस्मिता लामिछाने रहेको प्रहरीले जनाएको छ। घरको छतबाट खसेको थापाको अवस्था भने अझै गम्भीर छ। उपचारमा संलग्न चिकित्सकका अनुसार अहिलेसम्म उनको होस खुलेको छैन। घरको दोस्रो तलाबाट खसेर गम्भीर घाइते भएका थापालाई तत्काल भरतपुरस्थित पुरानो मेडिकल कलेजमा लगिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट जाने भएका छन्। संवैधानिक परिषद सम्बन्धी विधेयक र सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका नागरिक छानबिन सम्बन्धी विधेयकमा छलफल गर्न प्रधानमन्त्री र सभापति देउवा बालकोट जाने भएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएर आफ्नै निवास बालकोटमा आराम गरिरहेका छन्। सो कारण प्रधानमन्त्री प्रचण्ड र देउवा उनकै निवासमा जान लागेका हुन्। तीन दलका शीर्ष नेताहरूबीच सोमबार बिहान 9 बजे बालकोटमा भेट्ने कार्यक्रम तय भएको छ। प्रचण्ड र देउवाले ओलीलाई स्वास्थ्य लाभको कामनासहित संसदमा विधेयक अगाडि बढाउन समझदारीको लागि छलफल गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले आह्वान गरेको बैठकमा नगएपछि एमाले असन्तुष्टि बनेको थियो। प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बैठक बोलाए पनि उनी स्वयं उपस्थित नहुँदा आजको बैठक स्थगित भएको हो। टीआरसी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउन तीन दलका शीर्ष नेताबीच छलफल हुने कार्यतालिका तय भएको थियो। बैठकमा सहभागी हुन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे बालकोट पुगिसकेका थिए। प्रधानमन्त्री आफैले 9 बजेका लागि बैठक बोलाए पनि 9:20 बजेतिर फोन मार्फत आउन नभ्याउने जानकारी गराएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। बिहान 9 बजे बैठक बोलाइएको थियो। प्रधानमन्त्री स्वयंले बोलाउनु भएको हो। त्यसमा हाम्रो पार्टीका अध्यक्ष घरमै हुनुहुन्थ्यो, सभामुख पनि पुग्नु भएको थियो। म हाम्रो पार्टीको सचेतक भएको हिसाबले सहभागी थिएँ। पूर्व महान्यायाधिवक्ता रमेश बडाल पनि जानु भएको थियो। प्रधानमन्त्रीजीले 9 बजे बैठक बोलाएर 9:20 बजेतिर फोन गरेर आउन नसक्ने भए भन्नुभयो। बैठक रोकियो। रिपोर्टर्स क्लब नेपालका लागि पत्रकार मोहन बुढाथोकीसँग संक्षिप्त कुराकानी गर्दै बर्तौलाले भने, टीआरसी विधेयक फास्ट ट्र्याकबाट पारित गर्न नहुने एमालेको अडान कायमै रहेको बर्तौलाको भनाइ छ। यसअघि वैशाख 1 गतेलाई बोलाएको बैठक पनि स्थगित भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा आइतबार बिहान 9 बजेलाई तय भएको बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनुपस्थित भएका हुन्। दुई नेता अनुपस्थित भएसँगै बैठक बस्न नसकेको एमाले सचेतक महेश बर्तौलाले जानकारी दिएका हुन्। दर्शकवृन्द, वैशाख 10 गते 3 क्षेत्रमा उपनिर्वाचन हुँदैछ। तनहुँ 1, चितवन 2 र बारा 2 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन सकिए लगत्तै काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने चर्चा पनि चलेको छ। पछिल्लो समय काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले छिट्टै सरकारको नेतृत्व गर्ने अभिव्यक्ति दिएपछि एकपछि अर्को गरेर नेताहरूले सरकार परिवर्तन हुने बारे टिप्पणी गर्न थालेका छन्। सत्ता गठबन्धनमा नै रहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि वैशाखसम्म शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना औँल्याएका छन्। प्राइम टाइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले अहिलेको 10 दलीय गठबन्धन लामो समय जाने जस्ता सङ्केत नदेखिएको बताएका छन्। उनले एमाले शेरबहादुर देउवालाई नै 5 वर्ष सरकारको नेतृत्व गर्नका लागि अफर गरेकाले सत्ता राजनीतिमा नयाँ च्वाखे थापिएको छ। भर्खरै मात्रै राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र बहादुर शाहीले पनि अहिलेको सरकार वैशाख 10 गतेको निर्वाचनपछि ढल्ने दावी गरेका थिए। एमाले नेताहरूले पनि सार्वजनिक रूपमै आफूहरूले चाहे अहिलेको सरकार एक साताभित्रै ढालिदिने चुनौती दिएका छन्। सत्ता गठबन्धनमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भइसकेको छ। तर गठबन्धन गरेर जाँदा काम गर्न नसकिने भन्दै काङ्ग्रेसभित्र पनि आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गरिनुपर्ने र यसका लागि एमालेसँग सहकार्य गर्नुपर्ने आवाज उठ्न थालेको छ। यो बीचमा देउवालाई एमाले नेतृत्वले 5 वर्षे सरकारको नेतृत्व लिन प्रस्ताव गरेको चर्चा छ। देउवाले अहिले पनि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मत फिर्ता लिने र ठूलो दलको हिसाबले सरकारको नेतृत्व गर्न सक्ने बारे राजनीतिक वृत्तमा चर्चा छ। तर देउवाले दाहालसँगको सहकार्य तोडेर नयाँ राजनीतिक कोर्स लिन्छन् वा लिँदैनन् त्यो भने अहिले यसै भन्न सक्ने अवस्था छैन। कतिपयले भने वैशाख 10 गतेको उपनिर्वाचन सकिए लगत्तै देउवाले आफ्नै नेतृत्वमा सरकार गठनको गृहकार्य गर्ने दावी गरेका छन्। प्रधानमन्त्री दाहालले भने अहिलेको सरकार 5 वर्ष जाने दावी गर्दै आएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किने अन्तिम तयारीमा छन्। प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारत नै हुने बताएका प्रचण्ड चीनको निम्तोलाई समेत आनाकानी गर्दै अन्ततः भारत भ्रमणमा निस्किने भएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाख तेस्रो सातातिर भारत भ्रमणमा निस्किने भएका हुन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रचण्ड भारत भ्रमणमा निस्किने भएका हुन्। प्रधानमन्त्री निकटहरूका अनुसार प्रचण्ड वैशाख तेस्रो साता नै भारत भ्रमणमा जानेछन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गएको सोमबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर भारत भ्रमणको अनौपचारिक निम्तो दिएको बताइएको छ। राजदूत श्रीवास्तव अघिल्लो साता प्रधानमन्त्री प्रचण्डको भ्रमणको जाँचो पाँजो मिलाउनका लागि दिल्ली गएका थिए। आइतबार दिल्लीबाट फर्किएका राजदूत श्रीवास्तवले सोमबार प्रधानमन्त्री प्रचण्डसँग भारत भ्रमणको विषयमा छलफल गरेपछि भ्रमणको टुङ्गो लागेको बताइएको छ। प्रधानमन्त्री भएको लगत्तै प्रचण्डलाई भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिएका थिए। तर नेपालको आन्तरिक राजनीतिमा भएको उतार चढावले प्रधानमन्त्रीको भारत भ्रमण ढिला हुँदै गएको थियो। भ्रमण निश्चित भए पनि मिति भने तय भएको छैन। प्रचण्डको भ्रमणको मिति तय अब बस्ने मन्त्री परिषद बैठकले गर्नेछ। यता परराष्ट्र मन्त्रालयले पनि प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु गरेको छ। एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 11 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए।
सरकारले लगभग पूर्णता पाएको र अन्तिम समस्याहरू समाधानतर्फ उन्मुख भएको महसुस गरेपछि भारतले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको निम्ति पक्का गरेको हो। चीनले समेत प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणलाई लिएर छलफल अघि बढाएको छ। तर प्रचण्डले चीनभन्दा पहिले भारत भ्रमणमा जान चाहेकाले चीन भ्रमणको विषय धकेलिएको बताइन्छ। कूटनीतिक वृत्तमा प्रचण्डले भारतलाई सन्तुलनमा ल्याउन पनि भारत भ्रमणलाई प्राथमिकतामा राखेको हल्ला पनि चल्ने गरेको छ।